मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजः मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षामा बस्नुहुने समस्त दर्शक महानुभावहरूमा म युवा ज्योतिषी अमृत पौडेल स्वागतम गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदाका झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम आजको राशिफलको साथमा। कार्यक्रम आजको राशिफलमा पञ्चाङ्ग र राशिफलको विषयमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्ने गर्छौँ। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ कार्यक्रमको पहिलो प्रस्तुति आजको पञ्चाङ्ग। आज विक्रम सम्वत 2078 साल माघ महिनाको 13 गते रहेको छ भने इस्वी सम्वत 2022 जनवरी 27 तारिक रहेको छ। शक सम्वत 1943, नेपाल सम्वत 1142, पोहिलागा राक्षस नाम्नी संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, बिहिबार, माघ कृष्ण पक्ष समेत रहेको छ। तिथिमा दशमी तिथि 22 बजेर 45 मिनटसम्म रहेको छ भने तत्पश्चात एकादशी तिथि रहनेछन्। नक्षत्रमा अनुराधा नक्षत्र 28 बजेर 16 मिनटसम्म रहेको छ भने तत्पश्चात ज्येष्ठा नक्षत्र रहनेछन्। योगमा वृद्धि योग 22 बजेर 36 मिनटसम्म रहेको छ भने तत्पश्चात ध्रुव योग रहनेछन्। करणमा बणिज करण 11 बजेर 53 मिनटसम्म रहेको छ भने तत्पश्चात भद्राकरण रहनेछन्। चन्द्रमा वृश्चिक राशिमा विराजमान हुनुहुन्छ। आनन्दादि योगमा आनन्द योग रहेको छ। दिनमान 26 घडी 50 पला रहेको छ। बिहान सूर्योदय 6 बजेर 55 मिनट जाँदा रहेको छ भने सूर्यास्त बेलुका 5 बजेर 39 मिनट जाँदा रहेको छ। आजको राहुकाल समय दिउँसो 1 बजेर 38 मिनटदेखि 2 बजेर 59 मिनटसम्म रहेको छ। राहुकाल समय अवधिमा कुनै प्रकारका शुभ कार्यहरू गर्नु वर्जित रहन्छ। आज बिहिबार, बिहिबारका दिनमा गर्न हुने शुभ कार्यहरू र गर्न नहुने अशुभ कार्यको चर्चा गरौँ। सुरुमा शुभ कार्यबाट। बिहिबारका दिनमा गर्न हुने शुभ कार्यहरूमा बिहिबारको दिन बहुमूल्य धातु तथा सामानहरू खरिद गर्न आजको दिन शुभ मानिन्छ, जस्तै स्वर्ण, हिरा, चाँदी आदि। बिहिबारको दिन कुनै व्यवसाय तथा व्यावसायिक क्षेत्रमा लगानी गर्नका लागि पनि आजको दिन शुभ मानिन्छ। अध्ययन तथा विद्यार्जनका लागि आजको दिन शुभ मानिन्छ। अतः बिहिबारको दिन कुनै शिक्षण संस्थामा भर्ना लिँदा पनि आजको दिन शुभ हुनेछ। बिहिबारको दिन धार्मिक कार्यहरूका लागि आजको दिन शुभ रहेको छ। मन्दिर तथा धार्मिक स्थलहरूको दर्शन तथा भ्रमण आदिका लागि पनि आजको दिन शुभ मानिन्छ। आर्थिक कारोबारका लागि आजको दिन शुभ मानिन्छ। त्यस्तै गरेर विद्युतीय सामानहरू खरिद गर्न आजको दिन शुभ मानिन्छ। आजको दिनमा किनेका सामग्रीहरू धेरै समयसम्म टिक्छ, टिकाउ रहन्छ भन्ने ज्योतिषीय मान्यता र विश्वास रहेको छ। आउनुहोस् दर्शक महानुभावहरू, अशुभ कार्यको चर्चा गरौँ। दक्षिण दिशातर्फको लामो दूरीको यात्राहरू गर्न आज त्यति शुभ मानिँदैन। बिहिबारको दिन मदिरा तथा मांस आहारको सेवन गर्नु पनि त्यति शुभ मानिँदैन। यो थियो आजको पञ्चाङ्ग। यस्तै गरेर सुरु गरौँ आजको राशिफल के कस्तो छ। मेषदेखि मीनसम्मको राशि आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ। राशि मध्येको पहिलो राशि मेष राशि। मेष राशि हुने जातकहरूका लागि आज विशेष गरेर काम कार्यमा समस्या आउन सक्ने अवस्था देखिन्छ। परिवारमा आर्थिक समस्याले पनि सताउन सक्छ। काम गर्न जागर विशेष गरेर केही मात्रामा नआउने र त्यस्तै गरेर स्वास्थ्यमा समस्याहरू उत्पन्न हुने, सन्तान पक्षबाट केही हदसम्म सुखको अनुभूति भने आज गर्न पाउनुहुनेछ। नयाँ काम सम्बन्धित योजनाहरू बनाउँदा आज विशेष गरेर संयमित र सचेत रहनुपर्ने अवस्था देखिन्छ। त्यस्तै गरेर आज तपाईँ कोही व्यक्तिसँग मित्रता गाँस्दै हुनुहुन्छ भने पनि सचेत रहनुहोला। हत्तपत्त कसैलाई विश्वास भने नगर्नुहोला। अझ विशेष गरेर यहाँहरूलाई चुनौतीको सामना गर्नुपर्ने अवस्था पनि नरहेको भने होइन। आजको दिन सचेत र संयमित रहनुपर्ने अवस्था दिन देखिन्छ। यो थियो मेष राशि। सुरु गरौँ वृष राशि। वृष राशि हुने जातकहरूका लागि आजको दिन कस्तो रहेको छ? तपाईँलाई आज अनावश्यक रूपमा डर, त्रास अथवा भयभीत हुन सकिने अवस्था देखिन्छ। सतर्क रहनु नै बेस देखिन्छ। कसैसँग हल्ला तथा मनमुटाव पनि होला। विचार बढ्ने समयमा निर्णय नहुँदा काममा अवरोध भने पक्कै पनि आउनेछ। मनमा चिन्ता बढ्ने योग छ। स्वास्थ्यमा अचानक गडबड आउन सक्ने अवस्था देखिन्छ। विशेष गरेर चोटपटकको भए पनि नरहेको भने होइन तपाईँ वृष राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, मिथुन राशि हुने जातकहरूका लागि आजको दिन कस्तो रहेको छ हामी यस विषयमा कुराकानी गर्छौँ। तपाईँको आज कसैबाट आधार पाउने दिन छ अथवा सत्कार पाउने दिन छ भन्दा फरक पर्दैन। आज तपाईँले गरेका काम कार्य सफलतापूर्वक अगाडि बढ्नेछन्। रोकिएका काम कार्यहरूमा पनि विशेष गरेर सफलता मिल्ने खालको अवस्था देखिन्छ। जागिरमा भने त्यति खासै मन नजाला भन्दा फरक पर्दैन। धनमाल पाउने योग छ। नोकरी तथा राजनीतिमा आफ्नो वर्चस्व बढाउन सकिनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता र निकटता बढेर जाने र अरूलाई प्रभावित पारेर काम बनाउन सकिने समय रहेको छ तपाईँ मिथुन राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ कर्कट राशि।
कर्कट राशि हुने जातकहरूका लागि आज विशेष गरेर आज तपाईले सोचेका कामहरू पूरा हुनेछन्। सुखको अनुभव हुने दिन रहेको छ। जन्मस्थलको यादले सताउन सक्छ। आमासँगको बोलीचाली र भेटघाटले आजको दिन मन प्रफुल्लित रहन सक्ने अवस्था देखिन्छ। त्यस्तै गरेर धन सम्पत्तिको कारोबार होला। आज परिवारमा पनि राम्रै साथ पाउने अवस्था देखिन्छ। पारिवारिक सल्लाह, पारिवारिक विशेष गरेर कुराकानीहरू बढ्न सक्ने अवस्था देखिन्छ। दाम्पत्य जीवन सुखमा रमाउने योग छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल पाउने अवस्था समेत देखिन्छ। कृषि कार्यबाट पनि विशेष फाइदा लिन सकिने अवस्था देखिन्छ तपाईँ कर्कट राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ सिंह राशि। सिंह राशि हुने जातकहरूका लागि नसोचेका ठाउँबाट आकस्मिक लाभ हुने दिन छ भन्दा फरक पर्दैन। विशेष गरेर पराक्रम र साहस बढेर जानेछ। परिवारमा भने सामान्य विवाद भने पक्कै पनि रहनेछ। अझ विशेष गरेर पारिवारिक हिसाबले कोही व्यक्तिको स्वास्थ्यमा समस्या आउन सक्छ भन्ने अवस्था देखिन्छ। त्यस्तै गरेर आकस्मिक कुनै चाडपर्व अथवा कुनै निम्तोमा सहभागी हुने सम्भावना समेत बढेर जानेछ। आहार विहारमा विशेष सतर्क रहनु तपाईँका लागि राम्रो हुनेछ। विभिन्न उपहार पाइनुका साथै आय आर्जन पनि बढेर जानेछ। यद्यपि अतिथिका रूपमा सम्मान पाइने योग पनि नरहेको भने होइन। तपाईँका लागि विशेष गरेर आजको दिनमा लिएका निर्णयहरू कता कहीँ कतै अलिकति सकारात्मक नभएका हुन् कि, आफूले सही निर्णय लिन नसकेको हो कि भन्ने खालको भान तपाईँलाई बढेर जानेछ। त्यस्तै गरेर अवसर त आउनेछन्, तैपनि हातबाट फुत्केर जान सक्ने अवस्था देखिन्छ। तपाईँले सम्भव हुन्छ, सक्नुहुन्छ भने आज तपाईँले कुनै पनि कार्यहरू गर्दाखेरि विशेष गरेर सेतो कलरलाई बढी मात्रामा प्रयोग गरेर कार्य गर्नुभयो भने सकारात्मक हुनेछ। यो थियो सिंह राशि। सुरु गरौँ कन्या राशि। कन्या राशि हुने जातकहरूका लागि आज तपाईँलाई अल्छीपनले सताउन सक्छ। शरीरमा रोग लाग्ने अथवा विशेष गरेर स्वास्थ्यगत समस्याहरू आउन सक्ने अवस्था भने नभएको भने होइन। त्यस्तै गरेर धनको पनि केही मात्रामा क्षति हुन सक्छ। पेटको खराबीले स्वास्थ्य कमजोर बन्नुका साथै काममा पनि केही ढिला सुस्ती हुने अवस्था भने देखिन्छ। आज आएका अवसरहरू पनि हातबाट फुत्किन सक्ने अवस्था देखिन्छ। कहीँ कतै मनमा अलिकति वैराग्य भाव उत्पन्न हुन सक्छ। त्यस्तै गरेर आज तपाईँका लागि स्वास्थ्यमा भने केही कमी कमजोरी भएको अनुभूति समेत बढेर जानेछ। केही बाध्यात्मक परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। पारिवारिक सल्लाह त्यति राम्रो पाइँदैन। तसर्थ आजको दिन अलिकति केही हदसम्म केयरफुल रहेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। निलो कलरको बढी मात्रामा प्रयोग गर्नुहोस्, केही सकारात्मक हुने सङ्केतहरू रहन्छ। यो थियो कन्या राशि। सुरु गरौँ तुला राशि। तुला राशि हुने जातकहरूका लागि परिश्रम अनुसार उपलब्धि राम्रै पाइएला। रोकिएका काम पनि फेरि पुनः सुरु हुन सक्छन्। पाहुनाको आगमन हुने दिन छ। विशेष गरेर तपाईँले बुद्धिको सही प्रयोग गर्न सक्नुहुनेछ। यद्यपि बोल्दाखेरि विचार पुर्याउनु पर्ने अवस्था देखिन्छन्। कहीँ कतै कुटुम्बहरू चिडिन सक्ने अवस्था पनि हो। कुटुम्बहरू कहीँ कतै खुसी पार्न नसकिने हो कि भन्ने खालको अवस्था देखिन्छ। घरमा परपाहुना आउन सक्ने अवस्था रहेको छ। केही हदसम्म जोगाएर राखेको धन सम्पत्तिको प्रयोग गर्नुपर्ने अवस्था पनि नभएको चाहिँ होइन। बोल्दाखेरि विचार पुर्याउनु पर्ने अवस्था देखिन्छ। कसैबाट समर्थन पनि पक्कै पनि पाउनुहुनेछ। विशेष गरेर धन सम्पत्तिको अभाव भएमा पनि त्यसको पनि पक्कै पनि प्राप्त हुन सक्ने अवस्था देखिन्छ तपाईँ तुला राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुने जातकहरूका लागि आज केही स्वास्थ्यमा केही समस्या देखेको महसुस हुनेछ। खर्च पनि बढे जस्तो हुनेछ। कहीँ कतै सही निर्णय लिन नसकेको हो कि भन्ने खालको अवस्था पनि हुनेछ। यद्यपि आज मनोरञ्जनपूर्ण समय रहेको छ। अरूबाट समर्थन पाइनेछ। मान सम्मान बढेर जाने अवस्थाहरू देखिन्छ। धनलाभ पनि होला। कसैबाट समर्थन त पाइएला, विशेष गरेर धनको लाभ पनि हुने अवस्थाहरू देखिन्छ। पुराना साथीसँगको भेटघाटले मन प्रफुल्लित रहनेछ। आज तपाईँलाई अनौठो तरिकाबाट धनलाभ हुन सक्छ। परिवारबाट सुखको अनुभूति हुनेछ। यद्यपि निर्णय लिँदाखेरि सचेत र संयमित भएर लिनुहोला। आजको दिन सकारात्मक हो भन्दा फरक पर्दैन। यो थियो वृश्चिक राशि। सुरु गरौँ धनुराशि। धनुराशि हुने जातकहरूका लागि आज विशेष गरेर सामान्य भए पनि स्वास्थ्यगत समस्याहरू बल्झिन सक्छ। शरीरमा केही समस्याहरू आउन सक्छन्, सचेत रहनुहोला। सामाजिक सम्मान पाउने समय त छ, यद्यपि सही निर्णय लिन नसक्दाखेरि तपाईँलाई पश्चातापको भार पनि बनाउन सक्ने अवस्था देखिन्छ। स्वास्थ्यले केही मात्रामा खर्च बढाउन सक्छ, चिसोबाट जोगिनुहोला। त्यस्तै गरेर आज रमाइलो यात्राहरू गर्ने योग पनि तपाईलाई नरहेको भने होइन है। हाँसखेल र भ्रमण र मनोरञ्जनका क्रममा दिन त बित्ने नै छ। यद्यपि आज विशेष गरेर कहीँ कतै पश्चाताप पनि तपाईलाई भान हुनेछ। खर्चको मात्रा बढेर जानेछ। त्यस्तै गरेर गरिआएका काम कार्यहरूमा केही हदसम्म रोकावटहरू पनि सिर्जना हुनेछ। आज केही चुनौती पनि छ, केही राम्रो पनि छ भन्दा फरक पर्दैन तपाईँ धनुराशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ मकर राशि।
मकर राशि हुने जातकहरूका लागि आजको दिन कस्तो रहेको छ, हामी यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज विशेष गरेर आर्थिक पक्ष खासै राम्रो छैन भन्दा फरक पर्दैन। त्यस्तै गरेर आज विशेष गरेर दाम्पत्य जीवनमा केही समस्याहरू आउनेछन्, शङ्का उपशङ्काका भावनाहरू जागृत भएर जानेछन्। व्यापार व्यवसायमा लाग्नुहुने महानुभावहरूका लागि पनि आजको दिन त्यति सकारात्मक छैन, सावधान रहनु बेस रहन्छ। कोही व्यक्तिलाई छिट्टो विश्वास नगर्नुहोला, विश्वास गरेका साथीहरूबाटै धोका हुन सक्ने अवस्था देखिन्छ। दाम्पत्य जीवनमा पनि विविध समस्याहरू आउन सक्छन्। विद्यार्थी महानुभावहरूका लागि सही निर्णय लिन नसकेको अवस्था भने तपाईँलाई सिर्जना हुनेछ। व्यापारिक महानुभावहरूका लागि आजको दिन विशेष गरेर खल्लो रहनेछ। त्यस्तै गरेर सरकारी पक्ष अथवा राजनीतिक तहबाट अगाडि बढ्नुहुने महानुभावहरूलाई चाहिँ आज विशेष गरेर आय स्रोतमा केही समस्याहरू देखा पर्न सक्छ अथवा मनमा चित्त नबुझिने अवस्थाहरू सिर्जना हुन सक्छ भन्ने अवस्था देखिन्छ। आर्थिक अभाव बढ्नुका साथै आर्थिक समस्याहरू पनि देखा पर्न सक्छन्। भौतिक साधनको पनि क्षति हुने दिन छ। होस पुर्याएर अगाडि बढ्नुहोला आज तपाईँ मकर राशि हुने जातकहरूका लागि। दर्शक महानुभावहरू आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन कस्तो रहेको छ, हामी यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। कुम्भ राशि हुने जातकहरूका लागि आज विशेष गरेर केही हदसम्म यहाँलाई स्वास्थ्यमा समस्या हुन सक्छ, आर्थिक समस्याहरू देखा पर्न सक्छन्, विश्वास गरेका साथीहरूबाट धोका हुन सक्छ अथवा विशेष गरेर दाम्पत्य जीवन यानि कि विवाह गरिसक्नुभएका महानुभावहरूमा पनि आज विशेष गरेर कुराकानी नमिल्ने, तालमेल नमिल्न सक्ने अवस्थाहरू देखिन्छ। विद्यार्थी महानुभावहरूका लागि आज बोल्दाखेरि विचार पुर्याउनु पर्ने हुन्छ, सही निर्णयहरू लिन अलिकति कन्जुस्याइ गरेको महसुस बढ्न सक्छ। त्यस्तै गरेर आज तपाईँहरूका लागि पनि बन्दै नबनेका कामहरू पनि रोकेर जानेछन्। वैदेशिक क्षेत्रका काम कार्यहरूमा पनि अगाडि नबढ्नुहोला। विशेष गरेर केही हदसम्म आफन्तको सहयोग भने प्राप्त त हुन्छ नै। त्यस्तै गरेर आफन्त अथवा इष्टमित्रहरूसँग भेटघाटको माहौल पनि पक्कै पनि सिर्जना हुन्छ। यद्यपि आज आफन्तहरूसँग अथवा कसैसँग भेटघाट हुँदाखेरि अथवा केही कुराहरू सेयर गर्दै हुनुहुन्छ भने पनि केही सचेत रहेर अगाडि बढ्नुहोला तपाईँ कुम्भ राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ मीन राशि। मीन राशि हुने जातकहरूका लागि आजको दिन कस्तो रहेको छ, हामी यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। आजको दिन तपाईँका लागि विशेष राम्रो रहेको छ। नयाँ अवसरहरू आउनेछन्, नचिताएको ठाउँबाट आम्दानी बढेर जानेछ। विशेष गरेर प्रशस्तै बाटाहरू खुलेर जानेछन्। व्यापार व्यवसायमा राम्रै प्रगति हुने अवस्थाहरू देखिन्छ। त्यस्तै गरेर आवश्यक र उपलब्धिमूलक रमाइलो यात्राहरू हुन सक्छ। सकारात्मक र व्यवहारिक सोचको विकास हुनेछ। आज विशेष गरेर कहीँ कतै व्यक्तिहरूबाट मान सम्मान पाइने अवस्था देखिन्छ। भाग्यले विविध अवसरहरू यहाँहरूलाई पक्कै पनि निकाल्नेछ भन्ने कुरामा यहाँहरू विश्वस्त रहँदै अगाडि बढ्नुहोला भन्न चाहन्छु। यो त थियो मीन राशि। दर्शक महानुभावहरू, हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णमा विशेष धन्यवाद प्रकट गर्दै कार्यक्रमबाट बिदाई हुन चाहन्छु। म युवा ज्योतिषी अमृत पौडेल। यहाँको दिन शुभ रहोस्, यहाँको भविष्य शुभ रहोस्। अस्तु, शुभ मङ्गलम।